सारा बिना सूचना नै यो बेमानी आयो। थिए शिरमाथि हजार दुःख आफ्नै, कताबाट फेरि यो सुनामी आयो। कतै मर्नु पर्ने नपाएर पनि, कतै पानीमा नै डुबी मर्नु पर्ने।
बसन्तपुर कृष्ण मन्दिर धरहरा हरायो, निर्दोष हजारौं अनुहार वैकुण्ठ तरायो। विपत्तिमा रमिते बन्छस् दैव फूल किन चढाउ तिमीलाई, मन्दिर मस्जिद चैत्य र गुम्बा सबै डरायो। बसन्तपुर कृष्ण मन्दिर धरहरा हरायो। भूकम्पले विक्षिप्त बनिरहेको नेपालीहरूको मन आत्माहरूलाई छचल्काउँदै आज पनि तपाईँहरूको रेडियो सेटमा उपस्थित भएका छौँ। प्राविधिक तर्फबाट मित्र गोपाल अनि म बसन्त विश्वकर्मा। कार्यक्रम मुक्तक प्रहरको आजको श्रृङ्खलामा तपाईँलाई हृदयदेखि हार्दिक हार्दिक स्वागत छ। मैले कार्यक्रमको शुभारम्भै गरेको छु। थिए शिरमाथि हजार दुःख आफ्नै, कताबाट फेरि यो सुनामी आयो। लियो ज्यान धेरै बगे धेरै बस्ती, कताबाट फेरि यो हरामी आयो। उता फेरि पनि जमिन हल्लिन्छ भन्छन्, भयभीत मनमा झन तरास दिन्छ भन्छन्। विक्षिप्त भएको उनको त्यो कोमल हृदय स्थिर हुन नपाउँदै फेरि खलबलिन्छ भन्छन्। उता फेरि पनि जमिन हल्लिन्छ भन्छन्, भयभीत मनमा झन त्रास दिन्छ भन्छन्। कार्यक्रम मुक्तक प्रहरमा तपाईँ पनि सहभागी बन्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ 097 541 206 को बाटोमा। अनि तपाईँसँग मिठो रमाइलो भलाकुसारी गर्नेछौँ, जहाँ रेडियो बाजुरा 104 मेगाहर्जको तरङ्ग र इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारको जुनसुकै कुनामा पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आँसु झार्ने जति सबै रुँदा रहेनछन्, बोले जस्तै मन भित्र हुँदा रहेनछन्। जति धेरै नजिक भए उति धेरै शङ्का, सबै थाहा पाउँदा त मन छुँदा रहेनछन्। आँसु झार्ने जति सबै रुँदा रहेनछन्। आजको मुक्तक प्रहरको श्रृङ्खलाको शुभारम्भ गर्न चाहन्छौँ। यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा कार्यक्रमको शुभारम्भमा कोही स्रष्टा हुनुहुन्छ, कहाँदेखि को आउनुभयो उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्ते, म क्षितिज पारीको जुन बोलेको।
क्षितिज पारीको जुन।
हजुर ठिकै छ।
आराम हुनुहुन्छ नि? खाना खाएर बसिराख्नु भएको छ?
हजुर हजुर,
कार्यक्रम मुक्तक प्रहरमा सहभागी बन्नुभएको खुसी लाग्यो। के गरेर बसिराख्नु भएको छ यतिखेर?
अहिले ठिकै बसिरहेँ प्रोग्राम सुनेर।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ। मुक्तक लिएर आउनुभएकोलाई
छ चाहिँ छ, तर खासै राम्रो चाहिँ छैन।
सुरु गर्नुहोस् तपाईँको मुक्तक।
रङ्ग बिनाको फुल चाहिँदैन मलाई, रङ्ग बिनाको फुल चाहिँदैन मलाई, बगाउने आँसुको मूल चाहिँदैन मलाई। तिमी नै हो मेरो मुटु मेरो जिन्दगानी, तिमी नै हो मेरो मुटु मेरो जिन्दगानी, गरिसके अर्को फेरि कबुल चाहिँदैन मलाई, रङ्ग बिनाको फुल चाहिँदैन मलाई, बगाउने आँसुको मूल चाहिँदैन मलाई।
रङ्ग होस् अनि सुन्दर फुल होस्, आँसु होइन खुसीको मोल होस्। जीवन अनि मुटु र जिन्दगानी सबै साटिसकेपछि एकचोटि होइन हजार जन्मसँगै बाँच्ने कबुल होस्, रङ्ग होस् अनि भरिएको फुल होस्, आँसुको होइन खुसीको मोल होस्। कार्यक्रममा सहभागी बन्नुभयो, धेरै खुसी लाग्यो। यस्तै कार्यक्रममा फेरि पनि भेट्ने प्रयत्न गरौँला। आजलाई छुट्टिन्छौँ, नमस्कार।
हस्, नमस्कार।
जहाँ मन बस्छ त्यहाँ घर हुन्छ, झुपडी नै भए नि बस्ने रहर हुन्छ। जहाँ मन बस्छ त्यहाँ घर हुन्छ, झोपडी नै भए पनि बस्ने रहर हुन्छ। अभाव होस् दबाब नहोस् कसैको, अभाव होस् दबाब नहोस् कसैको, रमाउन सके विपनाको सहर हुन्छ। जहाँ मन बस्छ त्यहाँ घर हुन्छ, झुपडी नै भए पनि बस्ने रहर हुन्छ। कार्यक्रम मुक्तक प्रहरको आजको श्रृङ्खलामा तपाईँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भने 097 541 206 फोन गर्नुहोस् अनि तपाईँसँग मिठो रमाइलो भलाकुसारी गर्नेछौँ। यतिखेर कोही हुनुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा, कहाँदेखिको आउनुभयो उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार, कहाँदेखि कसको आवाज सुन्दैछु मैले?
मार्तडदेखि लोकेन्द्र रोका।
लोकेन्द्रजी, आराम हुनुहुन्छ?
एकदमै दाइ, हजुरको अनि रेडियोको बाजुरा एफएमको सुनाउनु।
रेडियो बाजुरा पनि सन्चै छौँ, हामी पनि सन्चै छौँ। लोकेन्द्रजी, मुक्तक लिएर आउनु भएको होला नि है?
हजुर दाइ,
सुरु गर्नुहोस् तपाईँको मुक्तक।
निस्वार्थी थियो मेरो माया सधैँभरि गर्न पाइन, निस्वार्थी थियो मेरो माया सधैँभरि गर्न पाइन, छोडी गयो निर्गुणीले तिम्रो कोखमा मर्न पाइन। चाहेको थियो जीवनभरि सँगै जिउन सँगै मर्ने, खाली तिम्रो सिउँदोलाई जगतले भर्न पाइन। निस्वार्थी थियो मेरो माया सधैँभरि गर्न पाइन, छोडी गयो निर्गुणीले तिम्रो कोखमा मर्न पाइन।
छोडी जाने निष्ठुरीको काखमा मर्ने रहर, अनि छुट्टै गाउँ अनि छुट्टै बनाउने सहर। माया अमृत मात्र होइन, विष पनि हुँदो रहेछ। चकनाचुर भएछ कठैबरा सिउँदो भर्ने रहर, निस्वार्थी माया गरेर काखमा मार्ने रहर। लोकेन्द्रजी कार्यक्रममा सहभागी बन्नुभयो, धेरै खुसी लाग्यो। अर्को कार्यक्रममा भेट्नेछौँ, आजलाई छुट्टिन्छौँ, नमस्ते। हामीसँग आउनुभएको थियो मार्तरदेखि लोकेन्द्रजी, सम्झिनु भएको थियो। तपाईँहरूसँगको कुराकानीलाई मैले फेरि पनि निरन्तरता दिन सकिरहेको छु। आउनुहोस्, कृपया ढिलो नगरी आउनुहोस्। जति सक्यो धेरै तपाईँहरू सहभागीलाई मैले कार्यक्रममा समावेश गर्ने प्रयत्न गर्नेछु। नजाऊ तिमी टाढा बिन्ती छ, नजाऊ तिमी टाढा टाढा बिन्ती छ, मायाको सम्झना अनगिन्ती छ। नजाऊ तिमी टाढा बिन्ती छ, मायाको सम्झना अनगिन्ती छ। संसार नै रङ्गीन बनाउँछु त भन्दिन, जिन्दगीको रङ्ग बाँकी एक चिम्टी छ। नजाऊ तिमी टाढा टाढा बिन्ती छ, मायाको सम्झना अनगिन्ती छ। जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, आउनुहोस् कार्यक्रम मुक्तक प्रहरमा तपाईँका मुक्तकहरूलाई हामी सम्प्रेषण गर्नेछौँ। सन्देश रूपी मुक्तकहरूलाई तपाईँहरूकै स्रष्टाहरूको कानसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। कोही हुनुहुन्छ यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा? कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते। कहाँदेखि कसको आवाज सुन्दैछु? कृपया अलि चर्को स्वरमा बोल्दैनुहोस् ल,
मनाको सुभाष दाजु।
अलि चर्को स्वरमा बोल्नुहोस् न कृपया है। प्राविधिक मित्रले तपाईँको साउन्ड बढाउन खोज्दा खोज्दा बिचमा डिस्टर्ब भइरहेको छ। तपाईँले आफैले अलि चर्को स्वरमा बोल्दै हामीलाई सजिलो हुन्छ। खाना खानुभयो सुभाषजी?
हजुर हजुर,
के गरेर बसिराख्नु भएको छ यतिखेर?
अहिले त प्रोग्राम बसिरहेको छु दाजु।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ। अवश्य पनि मुक्तक लिएर आउनुभएको होला। सुरु गर्नुहोस् तपाईँको मुक्तक है।
हजुर, सुरु गरौँ दाइ।
हस्।
धेरै मैले पत्र भेटाएन मित्र, सजाएर राखिदिन्छु यो मुटुको धड्कनभित्र। धेरै कोरे पत्र भेटाएन सर।
धेरै कोर्नु हुँदो रहेछ पत्र, राख्नु भएको रहेछ धेरै कुरा मनभित्र। खोज्दै जानुहोस् एक दिन कसो नभेटिएला पवित्र मन भएको मित्र। धेरै कोर्नु हुँदो रहेछ पत्र, सजाउनु हुँदो रहेछ हरेकलाई मनभित्र। हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, खुसी लाग्यो। अर्को कार्यक्रममा भेट्नेछौँ। सुभाषजी, आजलाई छुट्टिन्छौँ, नमस्कार।
हजुर, बाबाई।
हामीसँग सुभाषजी आउनुभएको थियो, सम्झिनु भएको थियो मानाकोटदेखि। तपाईँ पनि आउन सक्नुहुन्छ। कार्यक्रम मुक्तक प्रहरमा 097541206 मा फोन गर्न सक्नुहुनेछ। यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा तपाईँहरू आएर पनि सहभागी बन्न सक्नुहुन्छ। कोही हुनुहुन्छ यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा? उहाँको आउने क्रम फेरि पनि जारी रहनेछ। यो बीचमा भने पार्श्वमा सुमधुर गीत गुन्जिएको छ।
रुँदा सँगै रुन्छु भन्थ्यौ, आज टाढा भयो किन? रुँदा सँगै रुन्छु भन्थ्यौ, आज टाढा भयो किन? जिन्दगी नै अधुरो भो आज मेरो तिमी बिना। जिन्दगी नै अधुरो भो आज मेरो तिमी बिना। रुँदा सँगै रुन्छु भन्थ्यौ, आज टाढा भयो किन? तिमी टाढा भयो भने तिमी बिना हाँस्दिन म। हो तिमी टाढा भयो भने तिमी बिना हाँस्दिन म। छोडी गयौ आज मलाई, अब धेरै बाँच्दिन म। छोडी गयौ आज मलाई, अब धेरै बाँच्दिन म। अब धेरै बाँच्दिन म। माया मारी जानु रहेछ, झुटो माया लायो किन? जिन्दगी नै अधुरो भो आज मेरो तिमी थियौ आज मलाई छोडी गयौ। हो बाँच्ने आधार तिमी थियौ आज मलाई छोडी गयौ। सँगै खाएको बाचा कसम आज तिमीले तोडी गयौ। सँगै खाएको बाचा कसम आज तिमीले तोडी गयौ, आज तिमीले तोडी गयौ। यता मलाई सपना देखाई उता कसम खायौ किन? जिन्दगी नै अधुरो भो आज मेरो तिमी बिना। जिन्दगी नै अधुरो भो आज मेरो तिमी बिना। रुँदा सँगै रुन्छु भन्थ्यौ आज टाढा भयो किन?
आँसु झर्ने जति सबै रुँदा रहेनछन्, बोले जस्तै मनभित्र हुँदा रहेनछन्। जति धेरै नजिक भए उति धेरै शङ्का, जति धेरै नजिक भए उति धेरै शङ्का, सबै थाहा पाउँदा मन छुँदा रहेनछन्। आँसु झार्ने जति सबै रुँदा रहेनछन्। अवश्य पनि मधुर गीतपछि फेरि पनि हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम मुक्तक प्रहरमा हुनुहुन्छ। कार्यक्रम मुक्तक प्रहरको बिट मार्ने बेला बेला पनि हुन थालेको छ। करिब 10 मिनट समय बाँकी छ हामीसँग। तपाईँहरूसँगको यो बसाइमा बसिरहनका निमित्त यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा फेरि कोही सहभागी मित्र आउने प्रयत्न गरिराख्नु भएको छ। कहाँदेखिको आउनुभयो उहाँलाई स्वागत गर्छु। हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार। कहाँदेखि कसको आवाज सुन्दैछु?
बडीमालिका नगरपालिका 2 देखि बसन्त कार्की।
बसन्त कार्कीजी, आराम हुनुहुन्छ नि?
सन्चै छु दाइ,
के गरेर बसिराख्नु भएको छ यतिखेर?
प्रोग्राम सुनेर बसिरहेको छु।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ। खाना खाइसक्नु भयो नि है?
हजुर।
कार्यक्रममा मुक्तक लिएर आउनुभएको होला, सुरु गर्नुहोस् ढिलो नगरेर तपाईँको मुक्तक।
छाड्यौ किन अन्जान मेरा समाएका हातहरू, दियौ किन मुटुभरि असाय घातहरू। प्रियतमको प्यासमा यो मन हुन्छ बेहोसी, प्रियतमको प्यासमा यो मन हुन्छ बेहोसी, गर्यौ किन झुटो साबित विगतका ती बातहरू, छाड्यौ किन अन्जान मेरा समाएका हातहरू, दियौ किन मुटुभरि असाय घातहरू।
छुँदै छुन्न भनेको थिएँ तिमीले नै हात दियो, छुँदै छुन्न भनेको थिएँ तिमीले नै हात दियो। दोष मेरो के थियो र बेकसुर बात दियौ। बसन्तजी पनि तडपिरहेका रहेछन्, हात छुटिँदा साथ छुटिँदा, भिरमा हिँडिरहँदा पछाडिबाट लात दियो, छुँदै छुन्न भनेको थियो। यस्तै कुरा गर्दै हुनुहुन्थ्यो बसन्तजी आउनुभएको थियो। कार्यक्रम मुक्तक प्रहरमा हुनुहुन्छ। 097541206 को बाटोमा आउनुहोस् तपाईँसँगको कुराकानीलाई। रङ्गबिनाको फुल चाहिँदैन मलाई, बगाउने आँसुको मूल चाहिँदैन मलाई, तिमी नै हौ मेरो मुटु मेरो जिन्दगानी, गरिसके अर्को कुनै कबुल चाहिँदैन। रङ्गबिनाको फुल चाहिँदैन मलाई, बगाउने आँसुको मोल चाहिँदैन मलाई। यस्तै यस्तै मुक्तकहरू तपाईँका आइरहेका छन् कार्यक्रम मुक्तक प्रहरमा। तपाईँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भने 097541206मा फोन गर्न सक्नुहुनेछ। यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा फेरि कोही सहभागी मित्र आउनुभएको छ। कहाँदेखिको आउनुभयो उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार। कहाँदेखि कसको आवाज सुन्दैछु मैले?
बडीमालिका 2 नुवाकोटदेखि धर्म कार्की दाइ।
नुवाकोटदेखि धर्म कार्कीजी, आराम हुनुहुन्छ?
धर्म कार्की। हजुर आराम, तपाईँको भन्नुहोस्।
हामी पनि आरामै छौँ। के गरेर बसिराख्नु भएको छ धर्मजी यतिखेर?
मैले खाना खाएर
खाना खाएर बसिराख्नु भएको छ। रेडियो सुन्दै हुनुहुन्छ हो?
रेडियो एकदम सुनिरहेको छु।
मुक्तक लिएर आउनुभएको होला। हामी कार्यक्रमको उत्तरार्धतर्फ छौँ, चाँडो सुरु गर्नुहोस् है तपाईँको मुक्तक।
भीमसेनको त्यो शिर ढल्यो अरे, भीमसेनको त्यो शिर ढल्यो अरे, पशुपतिले नेपालीको आँखा छल्यो अरे। कति मनमोहक अनि भयानक काठमाडौँ गोर्खा क्षेत्र, कति मनमोहक भयानक अनि सुन्दर काठमाडौँ गोर्खा क्षेत्र, सुन्दरता बोक्दा बोक्दै त्यो धरती गल्यो अरे, भीमसेनको त्यो शिर ढल्यो अरे, पशुपतिले नेपालीको आँखा छल्यो अरे।
देशलाई शोकमा पारी हाँसेर गयो प्रकृति, देशलाई शोकमा पारी हाँसेर गयो प्रकृति, नफक्रेका हजारौं कोपिला भाँचेर गयो प्रकृति। रुँदैछ आज देश, सपनाहरू जलिरहेका छन्, रुँदैछ आज देश सपनाहरू जलिरहेका छन्, देशलाई शोकमा पारी हाँसेर गयो प्रकृति, नफक्रेका हजारौं फूलहरू भाँचेर गयो प्रकृति। रुँदैछ आज देश सपनाहरू जलिरहेका छन्, राष्ट्रकै सम्पदा मासेर गयो प्रकृति, देशलाई शोकमा पारी आफू हाँसेर गयो प्रकृति, नफक्रेका हजारौं कोपिला भाँचेर गयो प्रकृति। हुन्छ धर्मजी, कार्यक्रममा सहभागी भन्नुभयो, खुसी लाग्यो। अर्को कार्यक्रममा भेट्नेछौँ, आजलाई छुट्टिन्छौँ।
हस् नमस्ते।
हामीसँग धर्मजी आउनुभएको थियो। हाम्रो कार्यक्रमको निर्धारित समय सकिन सकिन लागेको सङ्केत प्राविधिक तर्फबाट आइरहेको छ। अति मिठो मुक्तक प्रस्तुत गर्नुभएको थियो धर्म कार्कीजीले। देशलाई शोकमा पारी हाँसेर गयो प्रकृति, नपक्रेका हजारौं कोपिला भाँचेर गयो प्रकृति, रुँदैछ आज देश सपनाहरू जलिरहेका छन्, राष्ट्रकै सम्पदा मासेर गयो प्रकृति, देशलाई शोकमा पारी हाँसेर गयो प्रकृति, नफक्रेका हजारौं फूलहरू भाँचेर गयो प्रकृति। आउन सक्नुहुन्छ 0975142 6को बाटोमा। कोही हुनुहुन्छ यतिखेर हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा? कहाँदेखि को आउनुभयो उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार। कहाँदेखि कसको आवाज सुन्दैछु मैले?
मानाकोटदेखि रोशन बुझायो दाइ।
मानाकोटदेखि रोशनजी, आराम हुनुहुन्छ नि?
हजुर दाइ, एकदम सन्चै छ दाइ, तपाईँको रेडियो बाजिरहेको।
खाना खानुभयो? खाना खानुभयो?
हजुर दाइ, खाना खाइयो अहिले।
अनि के गरेर बसिराख्नु भएको छ यतिखेर?
अहिले त त्यत्तिकै प्रोग्राम सुनेर बसिरहेको छु दाइ।
त्यतिकै प्रोग्राम सुनेर बसिराख्नु भएको छ। अनि अवश्य पनि मुक्तक लिएर आउनुभएको होला, सुरु गर्नुहोस् तपाईँको मुक्तक।
तिम्रो यादमा मन मन्द भएको बेला, सास पनि बन्द भएको बेला, तिमी आयो सपनीमा हरेक प्रहरको द्वन्द्व भएको बेला, तिम्रो यादमा मन मन्द भएको बेला, सास पनि बन्द भएको बेला। हजुर दाइ।
यादमा मन मन्द हुँदो रहेछ, तडपाइमा श्वास पनि बन्द हुँदो रहेछ। प्रीति भनेको यस्तै हो, शब्द शब्दमा सुगन्ध हुँदो रहेछ। यादमा मन पनि मन्द हुँदो रहेछ, तडपाइमा श्वास पनि बन्द हुँदो रहेछ। यही हो पिरतीको असली रूप रोशनजी, यही हो पिरतीको असली रूप रोशनजी। माया भन्ने शब्दमै पनि सुगन्ध हुँदो रहेछ, याद आउँदा मन मन्द हुँदो रहेछ। हुन्छ रोशन, कार्यक्रममा सहभागी बन्नुभयो, खुसी लाग्यो। अर्को कार्यक्रममा भेट्नेछौँ, आजलाई छुट्टिन्छौँ। हामीसँग आउनुभएको थियो रोशनजी, सम्झिनु भएको थियो मानाकोटदेखि। उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई भने कार्यक्रमको पीठ बार्ने बेला भएको छ। आफन्त गुमाएको शोकमा छौ, उद्धार नपाएको झोकमा छौ, खै कहाँ छ सरकार जनतासँग राहत नपाएर भोकमा छौ, आफन्त गुमाएको शोकमा छौ, उद्धार नपाएको झोकमा छौ। हामी नेपालीहरूको दिनचर्या यतिखेर यसरी नै बितिरहेको छ। यो कोत्लिएर सोचिरहनु पर्ने रातिमा तपाईँहरूको रेडियो सेटमा पुगेर हामीले केही समयका लागि भए पनि मनमा सान्त्वना दिने अनि शीतलता दिने प्रयास गऱ्यौँ। कार्यक्रमको निर्धारित समयले नेटो काट्यो, अब भने छुट्टिनु पर्ने हुन्छ। छुट्टिने बेलामा मैले भन्ने गरेको छु, कतै तपाईँको महत्त्वपूर्ण काम गर्न भुल्नुभयो कि अथवा कसैलाई फोन गर्नुपर्ने थियो भुल्नुभयो कि, झ्याल ढोका बन्द गर्न भुल्नु भएको छ भने एकचोटि हेर्नुहोस्, बन्द गरेर सोध्नुहोस्। यो मौसम हावाहुरी चलिरहेको हुन्छ, कतै असर नहोस्। अनि आँगनको बत्ती बिना काममा बलेर खेर गइरहेको छ कि त्यो पनि हेर्नुहोस्। अनि तपाईँको मोबाइल चार्ज गर्न भुल्नुभयो कि त्यो पनि हेर्नुहोस्। भोलि बिहान कुनै काम गर्दै हुनुहुन्छ, घरमा सरसल्लाह गर्न भुल्नु भएको छ भने त्यो पनि हेर्नुहोस्। तपाईँको मिठो निदरी मधुर सपनाको कामना गर्न चाहन्छु। उता फेरि पनि जमिन हल्लिन्छ भन्छन्, भयभीत मनमा झन त्रास दिन्छ भन्छन्। उता फेरि पनि जमिन हल्लिन्छ भन्छन्, भयभीत मनमा झन त्रास दिन्छ भन्छन्। विक्षिप्त भएको उनको कोमल हृदय स्थिर हुन नपाउँदै खलबलिन्छ भन्छन्। उता फेरि पनि जमिन हल्लिन्छ भन्छन्। तपाईँको मिठो निदरी मधुर सपनाको कामना गर्दै कार्यक्रममा मुक्तक वाचन गर्ने तपाईँहरू सम्पूर्ण स्रष्टालाई मुरी मुरी धन्यवाद। अनि मेरो आवाज, मधुर गीत सङ्गीतहरू र तपाईँको आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने मित्र गोपाललाई मुरी मुरी धन्यवाद दिन्छु। तपाईँको मिठो निदरी मधुर सपनाको कामनाका साथ आजको कार्यक्रमबाट बसन्त विश्वकर्मा छुट्टिन्छु। नमस्कार।
माया पनि यस्तै रहेछ, टाढा हुँदा गाढा हुने। हो माया पनि यस्तै रहेछ,